जति बिचमा हाम्रो सरकार थिएन या थियो मलाई याद भएन, त्यो बिचमा जिल्ला खेलकुद विकास समिति अलिकति भ्याकुम भएर बसेको थियो। त्यसबेला ललितपुर जिल्लामा उहाँले छोडेर आइसकेपछि त्यो बिचमा कुनै कार्यक्रम पनि भएन। फेरि उहाँ पुनः एकपल्ट फेरि आइसकेपछि खेलकुदमय ललितपुर जिल्ला भए। त्यसै कारणले खेलकुद बुझ्ने मान्छेलाई यस्तो किसिमको चाहिँ नि जिम्मेवारी दियो भने खेलकुदको विकास हुन्छ भन्ने हाम्रो विश्वास छ। यो विश्वासलाई तपाईँले कदापि तलमाथि गर्नुहुने छैन। आफ्नो सङ्गठन, संस्था र पार्टीलाई पनि तपाईँले चाहिँ योगदान दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। र सँगसँगै अब छिट्टै नै म ठ्याक्कै नभनौँ, नेपाली काङ्ग्रेस ललितपुर जिल्लाबाट नयाँ जिम्मेवारी पनि दिने सोचमा छौँ है उहाँलाई। फेरि ठ्याक्कै भन्नु हुँदैन, फेरि त्यो कुरा नहुँदै गर्दाखेरि त्यसले गर्दाखेरि अझ बढी चाहिँ युवालाई समेट्न सक्यो भने म यहाँसम्म विश्वास दिलाउन चाहन्छु। र सँगसँगै रविजी हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, दयारामजी हुनुहुन्छ, असाध्यै योगदान दिइराख्नु भएको छ। उहाँहरूको भूमिका ललितपुर जिल्लामा असाध्यै महत्त्वपूर्ण छ। उहाँसँग जोडिएका साथीहरू पनि ठुलो योगदानहरू छ, मैले देखिरहेको छु। ती साथीहरूलाई पनि अपमानित नहुने किसिमबाट ललितपुर जिल्लाले सधैँ सम्मानित ढङ्गले उहाँले हेरिरहेको छ। तपाईँलाई पनि ललितपुर जिल्लाले एकदम नजिकबाट खेलकुद जगतमा तपाईँहरूको चाहिँ भूमिकाको विषयमा चाहिँ निहालेर अगाडि बढेको छ। त्यसै कारणले तपाईँलाई पनि फेरि जिम्मेवारी दिन्छु, फेरि यताउता विनोदलाई मात्रै दिने भनेर भन्नुभयो होला कि मैले कुरा गरेँ। र अर्को कुरो, आज नयाँ कुरो एउटा तपाईँलाई भन्छु, तपाईँलाई सायद कमैलाई थाहा छ यो कुरा। यहाँ चाहिँ विनोदजीलाई थाहा छ, रविजीलाई थाहा छ, दिपकजीलाई पनि थाहा होला, सुभाष दाईलाई अलिकति थाहा छ कि छैन, दयारामजीलाई थाहा छ कि छैन मलाई थाहा भएन, दिपकजीलाई पनि थाहा छ। मेरो परिवारमा 4जना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, तपाईँलाई थाहा छ कि छैन। दीपक अमात्य पूर्व फुटबलर, नेसनल टिमको क्याप्टेन थियो, मेरो भाइ हो। अनि अर्को एउटा बुहारी छ तपाईँको, राष्ट्रिय रेफ्री सचिनको श्रीमती दिपा छेत्री, उहाँ फुटबलर पनि, उहाँ बक्सर पनि, उहाँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हो। र अर्को अहिले अखिल नेपाल फुटबल सङ्घमा महिलाको तर्फबाट अखिल नेपाल फुटबल सङ्घको सदस्य छ, ऊ फुटबलसँग जोडिएको सरला श्रेष्ठ, मेरो बहिनी हो। अर्को बास्केटबलसँग जोडिएको सतिना श्रेष्ठ, अन्तर्राष्ट्रिय खेलाडी, क्याप्टेन पनि भएको, कोच पनि भएको। मेरो घरमा पनि 4जना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि छन्। मैले खेलाडीहरू आफ्नो असाध्यै बुझेका छौँ। अन्य हाम्रो यो दीपक अमात्यको विषयमा बोल्नु पर्दाखेरि त्यो बेला अहिलेको जस्तो अवस्था थिएन। त्यो बेला बुट पनि आफै किन्नुपर्ने, ड्रेस पनि आफै किन्नुपर्ने, अनि बिहान बेलुकाको खाजा पनि आफै राख्नुपर्ने। खेलकुदमा अहिलेको जस्तो अलिकति सुविधाहरू थिएन त्यो बेला। त्यसरी तपाईँको चाहिँ गणेश थापाहरूसँग त्यो बेला फुटबल खेलेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो चाहिँ तपाईँको गोल गरेर पहिलो जस्तै लाग्छ मलाई त्यो। त्यस बेला उसले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय गोल गरेको थियो दीपक अमात्य। उनको परिवार सायदै चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा अलिकति सम्पन्न नभइदिया भए त्यो अन्तर्राष्ट्रिय खेलाडी त्यो बेला त्यो दीपक अमात्य बन्दैन थियो। तर अहिले अलिकति सहजीकरण भएको छ। विशेष गरी ललितपुरमा भन्नै पर्दाखेरि त मेन्समा मर्जिनल नेतृत्व गरेको नेतृत्व आइसकेपछि राष्ट्रिय खेलाडी बन्ने खेलाडीलाई जन्माउने मात्र होइन, त्यो ठाउँमा पुर्याउनसम्म भूमिका चाहिँ अहिले ललितपुर जिल्लाको खेलकुद मार्फत जो चाहिँ मान्य मन्त्रीज्यू मार्फत चाहिँ विनोदजी, रविजी, दिपकजी, सुभाष दाई, दयारामजी लगायत नेतृत्व साथीले जुन भूमिका खेलिरहेको छ, म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। यसलाई तपाईँले निरन्तर रूपमा तपाईँहरू अगाडि बढाउनुहोस्। नेपाली काङ्ग्रेस सदैव तपाईँहरूको चाहिँ साथ सहयोगमा रहने कुरा पनि मैले यहाँसम्म वचन दिएँ। र विशेष गरिकन वास्तवमा तपाईँको चाहिँ नि हाम्रो नेताहरूले हुन त हामी पनि बोल्दै जान्छौँ, तर बोल्ने मात्र होइन, कतिपय कुराहरू चाहिँ हामी चाहिँ नि नेताहरूलाई भन्ने कुराहरू पनि गर्छौँ। तर खेलकुद जगतलाई, खेलाडीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नि वास्तवमा राज्यले अझ पुगेको छैन भन्ने हामीलाई पनि लागेको छ। कमसेकम खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ नि रिटायर लाइफमा तपाईँको एउटा बास र अर्को कपास अनि अर्को चाहिँ तपाईँको बिहान बेलुका जीविकोपार्जन गर्ने व्यवस्था गराइदिन सक्यो भने नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा स्वर्ण, काँस्य यस्ता पदकहरू, रजतका पदकहरू त यति लिन सक्ने अवस्था छ, त्यो बयान गरेर साध्य छैन। तर हामीले खेलाडीहरूलाई चाहिँ नि जुन ढङ्गले चाहिँ खेलाडीलाई चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ सुविधा दिनुपर्ने हो, त्यो दिन नसकेको कारणले अझ हामी पछि परेको हामीले बुझेका छौँ। त्यसै कारण आउने दिनमा यस्तै खेलकुद खेलाडीहरू बुझ्ने, खेल बुझ्ने साथीहरूलाई केन्द्रमा सदस्य सचिव, प्रदेशमा सदस्य सचिव, प्रदेशको मन्त्री र केन्द्रको मन्त्री र विशेष गरिकन प्रधानमन्त्रीलाई तपाईँको घचघच्याउने किसिमको त्यो त्यस्तो नेतृत्वलाई हामीले चाहिँ ललितपुर जिल्लाबाट प्रतिनिधित्व गराउन पठायो। त्यस्तो व्यक्तिलाई हामीले 77 जिल्लाबाट नेतृत्वमा पुर्याउन सक्यौँ भने खेलकुद विकास चाहिँ असाध्यै अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। पुनः एकपटक धेरै कार्यक्रमहरू छ, मैले लामो बोलिनँ। यहाँ आज 5वटा कार्यक्रममा गइरहेको, यो 6वटा कार्यक्रम, 2टा कार्यक्रम यहीँ नखीकोटमा छ। बिहानदेखि हिँडाइरहेछु, कोही बोलेर हिँडेँ, कोही चाहिँ उपस्थित भएर हिँडेँ। त्यही कारणले गर्दा तपाईँहरूको यो सम्मान कार्यक्रममा जो साथीहरू सम्मानित हुनुभएको छ उहाँलाई बधाई छ। जो साथीहरू अहिले खेल्न जाँदै हुनुहुन्छ उहाँलाई विजयको शुभकामना छ। जो साथीहरू प्रशिक्षकको रूपमा चाहिँ मनोनित नियुक्ति हुनुभएको छ उहाँलाई चाहिँ प्रशिक्षक मार्फत नयाँ खेलाडी उत्पादन गर्न तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्दै पुनः एकपल्ट यस कार्यक्रमको शुभकामना, यो सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
फागुन 7 गते कैलाली जिल्ला, हाम्रो कैलाली जिल्लामा हुन गएको जयपृथ्वीबहादुर सिंह गौरी गंगा राष्ट्रिय फुटबल प्रतियोगितामा हाम्रो ललितपुरको लकी स्टार क्लबबाट हाम्रा खेलाडी भाइहरू जाँदैछन् र सम्पूर्ण खेलाडी भाइहरूलाई म विजयको शुभकामना दिन चाहन्छु र तपाईँहरूको जुन विजय पश्चात हामी पुनः चाहिँ तपाईँहरूको सम्मानमा हामी जुन सम्मान कार्यक्रम राख्नेछौँ र आजको जुन प्रतियोगितामा सम्मानित हुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हतारको कारणले गर्दाखेरि मैले फोनबाट कति कतिजना हाम्रो ललितपुरबाट कुन कुन गेममा चाहिँ मेडल हासिल गरेका छन्, मैले सम्बन्धित जिल्ला सङ्घका खेलाडीहरूसँग र सम्बन्धित पदाधिकारीसँग सोधेर यो नाम बटुलेको हुँ र कोही खेलाडीहरू छुटिने गएकोमा म क्षमा प्रार्थी पनि छु र अर्को कार्यक्रममा पुनः समेट्ने कोसिस गर्छु र समेट्ने छु पनि। र बागमती प्रदेश खेलकुद विकास परिषद अन्तर्गत जुन ललितपुर जिल्लामा स्वयंसेवकको हाम्रो स्वयंसेवक प्रशिक्षकको रूपमा नियुक्त हुनुभएका सम्पूर्ण खेलाडी प्रशिक्षक साथीहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूको आगमनले अझ ललितपुर जिल्ला चाहिँ खेलकुदमय हुन्छ र ललितपुरमा तपाईँहरूको चाहिँ प्रशिक्षणले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ उत्पादन हुनेछ भन्ने मैले आशा पनि राखेको छु र तपाईँहरूले यो कामलाई चाहिँ इमान्दारीपूर्वक निभाउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र यो जुन सम्मान कार्यक्रममा यो हामीले छोटो सम्मान एउटा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हाम्रो दीपक दाईले भन्नुभएको छ र जेठ 10 गते हामीले एउटा बृहत यो ललितपुर स्पोर्ट्स अवार्ड अघि पनि भनिसक्नु भएको छ, ललितपुर स्पोर्ट्स अवार्ड भन्ने चाहिँ एउटा कार्यक्रम आयोजना गर्न लागेका छौँ र त्यसमा एउटा उहाँले भनिसक्नु भएको छ एउटा चाहिँ हामीले छनौट कमिटी उहाँकै नेतृत्वमा एउटा छनौट, जस्तै उहाँले हामीलाई यो कार्यक्रम सञ्चालन गर्नुभयो, जस्तै एनएनआइपिएले पल्सर स्पोर्ट्स अवार्ड, पल्सर जुन यो हाम्रो यो मिडियाकर्मी साथीहरूले पल्सर स्पोर्ट्स अवार्डले गर्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ एनएनआइपिए स्पोर्ट्स अवार्ड भन्ने गरेर त्यहीलाई हामीले कपी गरेर भनौँ न, दाइले पनि सल्लाह दिनुभएको र त्यो अनुसार हामीले यो जेठ 10 गते यो कार्यक्रम चाहिँ हामीले आयोजना गर्न गइरहेका छौँ र सम्पूर्ण यहीँबाट म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई चाहिँ यो कार्यक्रममा सहभागी हुन अनुरोध पनि गर्न चाहन्छु र यसमा चाहिँ जस्तै ओलम्पियनहरूलाई यति मार्क्स, त्यसमा सहभागीलाई यति, जस्तै फुल मार्क्स चाहिँ ओलम्पियन गोल्ड मेडलिस्टलाई 30 मार्क्स फुल छ भने, फुल मार्क्स छ भने सहभागीलाई त्यसको 30 कति पर्सेन्ट दिने, 20% दिने, अब 30को 20% 6 मार्क्स सहभागीलाई, त्यही हिसाबले हामीले चाहिँ टोटल मार्क्स 150को हुनेछ र सबभन्दा बढी मार्क्स कसले ल्याएको छ उहाँलाई चाहिँ सर्वोत्कृष्ट खेलाडी मानेर जम्मा चाहिँ 3जना पुरुष खेलाडी, 3जना महिला खेलाडी र 3जना हाम्रो प्रशिक्षक गरेर हामीले चाहिँ 9जना नोमिनेट गर्छौँ र 3जना मध्ये चाहिँ पुरुष सर्वश्रेष्ठ कोच, पुरुष महिला सर्वोत्कृष्ट खेलाडी र पुरुष सर्वोत्कृष्ट खेलाडीहरूलाई जनै 1-1 लाख हामीले दिने निर्णय गरेका छौँ र बाँकी 6जना नोमिनेट हुने खेलाडीलाई जनै 50-50 हजार हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ र सम्पूर्ण यही मञ्चबाट सम्पूर्ण खेलाडीलाई म सहभागीको लागि हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु।
मैले यो प्रतियोगितामा सहभागिता जनाउने सम्पूर्ण खेलाडीहरूलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ललितपुर जिल्ला खेलकुद विकास समितिमा विनोद महर्जन अध्यक्ष भइसकेपछि र विनोद महर्जनलाई जुन किसिमको सिफारिसहरू भएको छ पार्टीगत हिसाबले हाम्रो आदरणीय जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठज्यू लगायत पार्टीका पङ्क्तिहरूले विनोद महर्जनले खेलकुदमा खेलकुदमय काम गर्न सक्छ है भन्ने खालको एउटा ज्वलन्त उदाहरण उसले पेश गरिसकेको र पहिलो कार्यकालमा नै त्यस्तै खालको 2 वर्षको मात्र कार्यकाल थियो। पहिलो कार्यकाल सकिसकेपछि फेरि अर्को कार्यकाल 4 वर्षको लागि थप हुने गरी उहाँलाई फेरि जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी पार्टीगत हिसाबले जुन हिसाबले उसलाई विश्वास गरेर दिएको छ त्यो सबै खेलाडीहरूको तर्फबाट म पार्टीका सभापति लगायत सम्पूर्ण सिङ्गो पार्टीका सदस्यहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी खेलाडीहरूको तर्फबाट हामीले विगतको दिन पनि देख्यौँ, यहाँ खेलकुद गतिविधि केही पनि नभएको पनि हामीले महसुस गरेका छौँ र पछिल्लो समय विनोद महर्जन अध्यक्ष भइसकेपछि जुन खालको रफ्तार लिएको छ ललितपुर जिल्ला खेलकुदमय भएको छ, त्यो केवल एउटा नेतृत्व, सही नेतृत्व आइसकेपछि भएको भन्ने खालको सबैलाई लागेको छ। हामी विभिन्न यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय र अरू अरू खेलकुदमा सहभागी भएर पदक जितिराख्दाखेरि को कहाँ के कसो के पनि कसैलाई के थाहा हुँदैन थियो, तर विनोद महर्जनले जुन खालको एउटा काम गर्यो, उहाँको सिङ्गो टिम ललितपुर जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखदेखि लिएर सबैले उहाँलाई साथ दिएर त्यो अनुसारको चाहिँ काम गर्नुपर्छ है, खेलाडीहरूलाई हौसला दिनुपर्छ है भन्ने हिसाबले चाहिँ जुन खालको अगाडि बढिरहनु भएको छ, सबै यसका धन्यवादका पात्र हुन्। र हामीले पहिला पहिला यहाँ मेडल जित्दाखेरि खेलकुदमा अन्तर्राष्ट्रिय खेलमा पदकहरू जित्दाखेरि हामीले यो जिल्ला खेलकुदले कहिले सम्मान गरिदिएला, कहिले हामीलाई बोलाइदिएला भन्ने खालको चाहिँ हामीलाई त्यस्तो खालको लाग्थ्यो। कथम कदाचित बोलाइहाले पनि हामीलाई एकदमै खुसी लागेर एकदमै के हर्ष विभोर भएर हामी जान्थ्यौँ। तर अहिले सानो सानो एउटा गेम पनि खेल्यो भने जिल्ला खेलकुदले सम्झेको छ सबै खेलाडीहरूलाई। यो एउटा हौसला हो, एउटा प्रोत्साहन हो। खेलाडीलाई अन्य धेरै कुराहरू चाहिँदैन, उसलाई मात्र स्याबास र तिमीले अझ गर्न सक्छ भन्ने जुन किसिमको एउटा प्रोत्साहन छ, सम्मान छ, एउटा मालाले हामीले धेरै कुराहरू अगाडि देशलाई नाम चिनाउनेतर्फ हामी अगाडि बढिरहेका छौँ। यी सबै खेलाडीहरूले मनन गरेकै छ, गरिरहेका छन् र फेरि पनि सबै खेलाडीहरूलाई म यहाँ बधाई दिन चाहन्छु र साथसाथै विनोद महर्जनको यो 4 वर्ष कार्यकाल यस्तै गरी राम्रो राम्रो कार्यहरू गर्दै बितोस्, यो शुभकामना पनि दिन चाहन्छु। सबै खेलाडीले यो महसुस पनि गरेको होला। हामीले केन्द्रले बजेट नछुटाएका कारणले गर्दाखेरि जिल्ला र प्रदेशमा राष्ट्रपति कप अहिले हुन सकिरहेको अवस्था छैन, स्थानीय पालिकाहरूले गरिसकेको छ। यो राष्ट्रपति कप हाम्रो खेलकुदको एउटा उर्वर भूमि हो। त्यही कारणले गर्दाखेरि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत यहाँ प्रदेश खेलकुद विकास परिषदका सदस्य जो चाहिँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ रवि महर्जन, उहाँहरूले यो प्रयास गरेर 13वटा जिल्लामा बागमती प्रदेश अन्तर्गत रहेका 13वटा जिल्लामा राष्ट्रपति कपको जिल्ला छनौटहरू र प्रदेश गेम पनि गरिदिन हुन म सबै खेलाडीहरूको तर्फबाट आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने हाम्रो स्टार के अरे यो स्तम्भ होइन, एउटा जुन खालको खेलाडीको एउटा चाहिँ नि स्ट्रक्चर बन्ने भनेकै जुनियर खेलाडीबाट हो। त्यो खेलाडीहरूलाई कसरी संरक्षण गर्ने, यदि हामीले गेम गर्न सकेनौँ, त्यो गेमहरूमा हामीले सहभागिता हुन सकेनौँ भने हाम्रो खेलाडीहरू पलायन हुने अवस्था देखिएको छ। अहिलेको सन्दर्भमा म यहाँ पार्टी सभापतिज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, राष्ट्रिय खेलकुद 10औं राष्ट्रिय खेलकुद घोषणा भएको धेरै अगाडिदेखि नै घोषणा भइसकेको थियो। मङ्सिर 2 गते हामीले निर्धारित समयमा गर्न सकेनौँ, तथापि राष्ट्रिय खेलकुद परिषदको 118औं बोर्डले 10औं राष्ट्रिय खेलकुद यही चैतको 23देखि 30 गतेसम्म गर्ने भनेर निर्णय गरे तापनि हुने नहुने अहिलेसम्म निश्चित छैन। त्यही कारणले गर्दाखेरि धेरै खेलाडीहरू चाहिँ अन्यलतामा छ। म पार्टी पङ्क्तिलाई यो जिम्मेवारी र यो कुराहरू पनि सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन र उहाँहरूको तर्फबाट पनि यो आग्रह गरिदिनु हुन अनुरोध गर्दछौँ। नेपालमा खेलाडीहरू दिनानुदिन विदेश पलायन भएको छ। यस्तै खालको जुन खालको एउटा खेलाडीले प्लेटफर्म पाउनुपर्ने, एउटा खेल्ने एउटा वातावरण पनि नभएको कारणले गर्दाखेरि अहिले उसको युवा अवस्थामा उसले देशमा खेलेर म राष्ट्रिय गेम खेल्छु, राष्ट्रिय गेमको लागि आवश्यक परेको प्रदेश खेलकुद खेल्छु, जिल्ला छनौट खेल्छु भन्ने खालको यो वातावरण पनि यहाँ रहेन। हुन त नेपाली काङ्ग्रेसकै मन्त्री खेलकुद युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले प्रयास गरिरहनु भएको छ, तर हामीलाई थाहा छ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले यो चाहेको छैन। म एउटा नजिकबाट मैले निहालेको कारणले गर्दाखेरि मैले यो कुरा यहाँ स्पष्ट रूपमा राख्न सक्छु। उहाँहरूको एउटा बोर्ड, एउटा कोर टिम रहेछ, 25 जनाको कोर टिम रहेछ। राष्ट्रिय खेलकुद परिषदको तत्कालीन सदस्य सचिव रमेश सुलवाल, जो चाहिँ खेलकुदको नेतृत्व उहाँले गर्नुहुँदो रहेछ उहाँको 25 जनाको कोर टिममा। मैले उहाँसँग पटक पटक खेलाडीहरूको अनुरोध उहाँलाई राखेको छु, हामीलाई तत्काल घोषणा भएको मितिमा चाहिँ यो राष्ट्रिय खेलकुद सञ्चालन गरिदिनुहोस् भनेर चाहिँ हामीले पटक पटक भन्दाखेरि उहाँको एउटै एन्सर आउँछ, सदस्य सचिव चेन्ज हुन्छ, त्यसपछि मात्र हुन्छ। त्यस्तो पनि कुरा हुन्छ र। खालि राजनीतिकरणले मात्रै उहाँहरूले चाहिँ यसरी अगाडि बढिरहेको अवस्थामा हामी खेलाडी एकदम पिसिएका छौँ। यहाँ आजको प्रमुख अतिथि र पार्टीको जिम्मेवार व्यक्ति पनि भएको कारणले गर्दाखेरि मैले यही कुराहरू राखेर सबै खेलाडीहरूको तर्फबाट तपाईँलाई अनुरोध, यो 10औं राष्ट्रिय खेलकुदको लागि तपाईँको सक्दो पहल हुनेछ भन्ने खालको कुरा राख्दै यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूलाई आगामी दिनहरूको लागि फेरि पनि धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। होस्।
निरपेक्ष कूटनीति, त्यसमा चाहिँ त्यो कुरा उठाउने यो कुरा चाहिँ छिटोभन्दा छिटो चाहिँ राष्ट्रपति रनिङ लागि चाहिँ सिलेक्सन गर्ने बाध्य गर्दै यति भन्दै सबैलाई स्वागत बिदा हुन्छ। धन्यवाद होस्।
आठौँ सात नेपालमा हुँदाखेरि कराते यो हाम्रो कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के बोल्नु भएको थियो भने आठौँ सातमा मेडल जित्ने सबै खेलाडीहरूलाई घडेरी दिन्छु भनेर उहाँले बोल्नु भएको थियो कि। यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोस्। हामीले यति भोग्नुपर्छ। म पनि राजनीतिमा कङ्ग्रेसमै लागिरहेको छु, खै तपाईँको सभापति, तपाईँको पार्टी सभापति, तपाईँको प्रधानमन्त्री बोलेको कुरा त अहिलेसम्म भएन भने तपाईँले के गर्नुहुन्छ? यो क्वेसन हामीले जहिले पनि यो हेरी सुनिराख्नुपर्ने हुन्छ। र पार्टी सभापतिलाई म एउटा अनुरोध के गर्छु भने अहिले गोदावरी नगरपालिकामा आठौँ सात गोल्ड मेडलिस्ट दुईजना हुनुहुन्छ, हाम्रो दीपक श्रेष्ठ, गङ्गाराम महर्जन। यता नगरमा हाम्रो रवि, यता सबैजना हुनुहुन्छ। यो गोदावरी नगरपालिका हाम्रो कङ्ग्रेसको छ, यता महानगरपालिका हाम्रो कङ्ग्रेसको छ, यता महालक्ष्मी नगरपालिकाको प्रमुख हाम्रो हुनुहुन्छ। उहाँहरूलाई कसरी तपाईँले त्यो प्रधानमन्त्री जे बोल्नुभएको थियो त्यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ विचार चाहिँ गर्नुपर्छ है। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। होस्।
टेबल टेनिसतर्फ उपस्थित छन्। त्यसै गरी कराते जयराम भुवन, रविना देसार टेबल टेनिस खेलकुद विकास परिषद अन्तर्गत ललितपुर जिल्लामा कार्यरत रहने गरी उहाँहरू नियुक्त भएका छन्। Raju Tamang full contact karate, Jesar Pahadi taekwondo. प्रमाणपत्रहरू अलि तलमाथि हुन सक्छ, मिलाएर दिनुहोला। प्रदेश खेलकुद विकास परिषदले 26 जना काँस्य पदक।
शुभकामना।